हेलो सेवा नमस्ते। म अहिले छु पाँचथर च्याङथाबुमा। च्याङथाबुको चाहिँ यो चाहिँ अन्तिम बजारै हो, यहाँसम्म मात्रै छ च्याङथाबुको बजार। यो पर देख्नुभएको ठाउँ सुन्दरपुर, त्यहाँ मेरो मावला हो। अघि तपाईँहरूलाई माथिदेखि यहाँ छतदेखि देखाएँ, अहिले चाहिँ यस्तो छ यहाँ। यो बाटो चाहिँ झापादेखि उतादेखि आउने। भाइ बहिनीहरू स्कुल जान आँटेको छ, 9 बजी लाग्छ है। कति कतिमा पढ्नुहुन्छ? 4 बाबु के ल ल। हजुरहरूलाई थुलुङ निवासमा स्वागत छ। यहाँ चाहिँ होटलको व्यवस्था, खानपिनको व्यवस्था, सबैको व्यवस्था छ। हजुरहरू पनि च्याङथाबुमा आउनुभयो भने चाहिँ यहाँ सम्झिनु होला। अहिले चाहिँ हामी माथि चिया भन्ज्याङतर्फ जाँदैछौँ मामासँग, कान्छा मामासँग। सिङ्गल सिङ्गल जाने भएको छौँ। मलाई चाहिँ आफ्नो स्कुटी चाहिँ प्रायः जस्तो पुग्ने ठाउँसम्म लानु मन हुन्छ क्या, प्रायः जस्तो लानु चाहिँ चाहना होइन। ल है त अब हामी जाँदैछौँ। अब फोन हेलमेट होल्डर भएको भए चाहिँ टक्क देखाउन सजिलो हुन्थ्यो। राइडिङ गर्नुपर्छ, यसो माथि माथिको ठाउँहरू हल्का हल्का म देखाउने छु है त। च्याङथाबु बजार हो यो, देख्न सक्नुहुन्छ च्याङथाबु बजार। अनि यो बाटो हुँदै हुँदै चाहिँ माथि चिया भन्ज्याङ जाने बाटो। हामी चाहिँ मामासँग जाँदैछ, हाम्रो कान्छा मामा। सिङ्गल सिङ्गल आज जाँदैछ। यहाँ मन्दिर पनि छ। ल है त अब बिस्तारै बिस्तारै हामी उकालो लाग्छौँ, के के हुन्छ देखाउँदै जानेछौँ है। ओके ल let's go. माथिदेखि चाहिँ यस्तो देखिन्छ है। हजुरहरू तिम्बु पोखरी जाँदै हुनुहुन्छ भने यो च्याङथाबुको बाटो आउनुभयो भने यहाँदेखि उता जाइन्छ है तिम्बु पोखरी, यहाँ देख्न सक्नुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ यता चिया भन्ज्याङ नेपाल सिमाना। यस्तो छ कि बालुवा बाटो कम त गाह्रो हुँदैन त्यस्तोमा, स्लिप खान्छ क्या। पुरा स्लिप खान्छ। अनि लु के छ नि? ओ ल है त अब हामी हिँड्दै गरौँ, आगे बढ्दै गरौँ। हामी यो बाटो हुँदै हुँदै आयौँ। अब हामी त्यो डाँडातिर जान्छौँ चिया भन्ज्याङमा। यस्तो छ है यहाँ, हेर्नुहोस् चिया भन्ज्याङ जाने बाटो। फाइनली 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 हामी चिया भन्ज्याङमा आइसकेको छौँ। यहाँ चाहिँ ठ्याक्कै सिमाना छ। चिया भन्ज्याङमा स्कुटी लिएको फर्स्ट टाइम हो मैले, र यहाँभन्दा अगाडि पनि कसरी लिएको छैन रहेछ। यो चाहिँ इन्डिया नेपालको सिमानाको पिलर, कति 48 नम्बरको पिलर है, 48।
48/7 होला।
अहिले चाहिँ म नेपाल सिक्किमको बोर्डरमा छु, चिया भन्ज्याङ भन्छ। यहाँ चाहिँ मामा कान्छा मामासँग आएको छु। एकदमै रमाइलो, एकदमै ब्युटिफुल प्लेस। अनि यता देख्न सक्नुहुन्छ सिक्किम, कस्तो क्यामेरामा कति देख्नु भएको छ, तर यहाँनिर एकदमै आँखाले, खुल्ला आँखाले चाहिँ एकदम रमाइलो एकदम देख्नुहुन्छ। यहाँ चाहिँ च्याङथाबुदेखि चाहिँ पहिला पहिला सामानहरू किन्नु यो साइड आउनुहुन्थ्यो। अनि भोलिपल्ट ब्याक टु च्याङथाबु। ल हामीले चाहिँ फोटो भिडियो एकदम बनाइसक्यो। खै त अब हामी चाहिँ फर्किँदैछौँ यहाँदेखि। एकदम चिसो भइसक्यो, चिसो टाउकोमा क्या सरर पसिसक्यो एकदम। ल यहाँ चाहिँ अब वैशाखी मेला पनि लाग्दो रहेछ अब होइन। यो चाहिँ गेस्ट हाउसहरू रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। बाटोहरू यहाँ बनाउँदैछ। अहिले चाहिँ म कहाँ जाँदैछु भने मेरो मामा घर, यता पनि छ नि त, बजारदेखि यो गाउँमा छ, के भन्छ मूल घर भनौँ न, मूल घर छ यहाँ। पहिला पहिला चाहिँ हामी यो तल तल खोलाको बाटो हिँड्ने आउँथ्यो, अहिले चाहिँ त्यहाँ पनि रोड बनाउँदै रहेछ। त्यही भएर चाहिँ हामी अर्को बाटो यता घुमेर आयौँ। हेर्नु यसरी ढुङ्गामा कुदेर बनाउनुहुन्छ क्या पहिला पहिला के अरे। यहाँनिर ल है सेवाङमी है सेवाङमी सेवाङमी। ल ल हाम्रो बेबे सेवाङमी अनि पिपी हुनुहुन्छ। अनि हाम्रो ल ल ल ल ल ल र उहाँ चाहिँ च्याउ खेती हो। म चाहिँ हिजो नै माथि चिया भन्ज्याङ गएर आएर अनि यहाँ आएको थिएँ, किनभने शनिबार नपुगौँ भनेर शुक्रबार नै आएको थिएँ। अनि त्यो बेलुका भएको कारणले चाहिँ मैले चाहिँ भिडियोहरू लिन सकिनँ, त्यही भएर अहिले चाहिँ बिहान लिँदैछु। अनि अहिले हामी कहाँ पो जान आँटेको छौँ उता?
सुके पोखरी,
सुके पोखरी,
लाम पोखरी, दुईटा नाम छ।
लाम पोखरी हजुर। उहाँ चाहिँ लघुवित्तको के भन्छ हजुरले, लघुवित्त कर्मचारी उहाँ चाहिँ हुनुहुन्छ यहाँ च्याङथाबुमा। अनि हामी यो खेतहरू देख्न सक्नुहुन्छ। यहाँ मामा घरको चाहिँ च्याउ खेती, ए यस्ता खालको च्याउको नामहरू पनि मलाई चाहिँ वर्ड स्पेलिङ गर्नु अलिकति अप्ठ्यारो लाग्यो है। ए यस्तोमा दुलो पारेर यसरी। अहिले चाहिँ मामा घरमा यहाँ लोकल कुराहरू म खाँदैछु होइन। हाम्रो टक्क एकदम मलाई मनपर्ने खानाहरू हो।
हामीले खाना खाएपछि सुकेधाप लालीगुराँस पार्कतर्फको यात्रा सुरु गऱ्यौँ भने कान्छा मामासँग चाहिँ चिया भन्ज्याङ जाँदाखेरि मामाको बाइकमा समस्या आएको कारणले उहाँ जान सक्नु भएन र हामी दुई भाइ नै उँभोतिर लाग्यौँ।
अहिले चाहिँ हामी सुकेधापमा आइसकेको छौँ। अनि यो गुराँस पार्क पनि हो। यहाँ वरिपरि गुराँसै गुराँस फुल्छ, यो सबै गुराँस हो। अहिले चाहिँ फुल्ने बेला भएको रहेछ, चैत वैशाखमा एकदम फुलिसकेको हुन्छ। अहिले चाहिँ फागुन मन्थमा अलिक चिसै छ, चिसो कारणले हो कि अब यहाँको के हो, अब तल तल अलिकति गर्मी गर्मी भेगमा गुराँसहरू फुलिरहेको छ होइन। अनि म नि गुराँस त्यो फुलिरहेको देखेको कारणले यता पनि होला नि भनेको, यो साइडमा चाहिँ यस नहुँदो रहेछ माथि माथि, आजै थाहा पायो। अब पछि गुराँस फुलेको बेला कुनै समय मिलाएर फेरि पनि म आउने नै छु। यहाँ चाहिँ मेला पनि लाग्दो रहेछ है वैशाख 1 गते एकदम। अनि यहाँ माथि पोखरी पनि छ, अब पोखरी पनि अब बाइकमा फेरि जानेछु, कतिको छ बाटो जान सकि सकिँदैन हेर्नु होला। यहाँ आउँदाखेरिको बाटोहरूको भिडियो चाहिँ मैले बनाउन सकिनँ, किनभने बाटो एकदम अफरोड थियो। अनि त्यो हुँदाखेरि चाहिँ अब खिच्नु पनि धेरै अप्ठ्यारो गाह्रो हुने भएको हुनाले देख्न सक्नुहुन्छ यहाँनिर चौरी गाई। अब चौरी गाई र याक हुन्छ, अब त्यो चाहिँ म छुट्याउन सकिनँ किनभने मलाई पनि थाहा छैन। हामी चाहिँ उहाँ परदेखि अलिक यो साइडतिर आएको छौँ। यो ठाउँमा पनि सानो एउटा गोठहरू अहिले घरै बनाउनु हुँदो रहेछ जस्तो छ। अनि लालीगुराँस खाजा घर अहिले सुकेधाप 5 थर लालीगुराँस खाजा घरमा आएको छौँ अहिले। एकदम चिसो चिसो मौसम छ यहाँनिर, एकदमै रमाइलो। यो त होइन फाप्रेको डङ्गुरा माया भयो अमिलो अङ्गुरा हङकङ पोखरा निर्मोही आफ्नो कोछरा। हजुर जति पनि पाँच थर च्याङथाबुतिर आउँदै हुनुहुन्छ भने हजुरहरूले यो ठाउँलाई पनि एकदम भिजिट गरिदिनु होला, एकदम राम्रो छ एकदमै। अब यो ठाउँलाई प्रमोट चाहिँ भएको छैन, अब बिस्तारै बिस्तारै गरिदिनु होला यहाँ आएर।
ए बिजुलीको पोललाई नै पानीको पाइप बनाएको जस्तो छ क्या हो, हेर्दाखेरि त्यस्तै एकदम। हामी पोखरीतिर जाँदैछौँ। हामी चाहिँ अहिले ल्याम्प पोखरीमा आइसकेको छौँ। यहाँ चाहिँ पोखरी चाहिँ अरू पनि रहेछ। यहाँ ल्याम्प पोखरीमा चाहिँ यता फर्स्टमा आएर अब अर्को पोखरी चाहिँ पर गएर माथि हिँडेर जानुपर्ने रहेछ। आजसम्म मैले यो पोखरी नसुनेको, मलाई अन्दाज नभएको र मैले नदेखेको पोखरी यति माथि आएर म हजुरहरूलाई एकदम भिडियोहरू देखाउँदैछु। सोसियल मिडियामा यो पोखरी छ कि छैन, कसैले भिडियो पोस्ट गर्नुभएको छ कि छैन त्यो चाहिँ थाहा भएन, तर मलाई लाग्छ मैले फर्स्टचोटि यहाँ आएर भ्लग बनाउँदैछु। यत्रो माथि हाइटमाथि पोखरीहरू हेर्नु, नेपालमा यति धेर पोखरी छ, धेरै यति राम्रो राम्रो ठाउँ छ होइन, त्यो प्रमोट हुन सकेको छैन। के कारणले भन्दा हामीले खोजी तलास गरेको छैनौँ। हामीले विदेशतिरको मात्रै हामीले आँखा लगाइरहेको छौँ विदेशमा यस्तो छ भन्ने, तर हाम्रो आफ्नै नेपालमा के कस्तो छ होइन त्यो हामीले मजाले नखोजेको कारणले गर्दाखेरि अहिले नयाँ गन्तव्य थाहा पाइयो। यहाँ चाहिँ फालेलुङ गाउँपालिका वडा नम्बर 3, यहाँहरूलाई स्वागत छ। यहाँ पनि फालेलुङको सिमाना पनि पर्दो रहेछ होइन। यहाँ मन्दिरहरू छ एकदमै यत्रो माथि हाइटमा पोखरीहरू देख्न सक्नुहुन्छ। अहिले गोठदेखि हिँडेर अर्को पोखरीतर्फ जाँदैछु। एकदमै यो हुन्छ नि, यो चौर कति धेर रहेछ कि एरियामा, धेरै एरियामा रहेछ ठुलो। यो गुराँस यति धेरै फुल्छ अरे कि यहाँनिर गोठमा बस्नुहुने दिदी दाईहरूले भन्नुभएको यति धेरै फुल्छ अरे होइन। चैत 25 भित्रसम्म आइपुग्नु यति धेरै फुल्छ, यहाँ तिनजुरे भन्दा नि धेरै फुल्छ कि भन्नुहुँदै थियो क्या उहाँहरूले। अनि तिनजुरे भन्दा यो ठुलो एरिया पनि भन्नुहुँदै थियो। यति रमाइलो रमाइलो गफ भयो होइन, यति रमाइलो रमाइलो गफ भयो त्यहाँनिर सबै कुरा होइन दिदी दाईहरूको। तर मैले भिडियो लिन सकिनँ किनभने मलाई उहाँहरूको गफले क्या गफ सुनेँ होइन, अनि मलाई चाहिँ त्यो गफमै भुल्लेँ। भिडियो भन्दा नि मलाई हरेक व्यक्तिले भन्नुभएको कुराहरू सुन्नु मन लाग्छ नि त, अनि त्यही कारणले चाहिँ। अनि हाम्रो सानो भाइ हुनुहुन्छ, उहाँले अहिले गाइड गर्नुहुँदैछ। एकदम हामी जाँदैछौँ।
त्यो काटेर
यो भाइ काग्ती होइन, यसले के छ, के गर्छ यसले? त्यतिकै दबाईहरू त होइन नि?
होइन डन्डो बाट्नुहुन्छ।
ए त्यस्तो हो।
त्यो चाहिँ यहीँ हिले जानु हुने, हिले
यो पोखरी हजुर हिले अझै उता छ।
ऊ यता पर्छ हिले चाहिँ।
ए जाउँ न त, अब भाइले गाइड गर्नुभएको छ, हामी भाइको। वा वा
झन् भोलि पर्सि वैशाख 1 गते त भोलि हुन्छ।
ओ
ऊ त्यो पर जानु हुने।
ल
यहाँ हाँस पनि आउँथ्यो तर खेदेको छ।
ए हो
अहिले हाँस निस्केको छैन।
ल। यो पोखरीको नाम सुके?
सुके पत्थरको
ए सुके पोखरी। ए सुके पोखरी, ठुलो रहेछ है।
सुके पोखरी ऊ पर छ लेखेको, ऊ त्यो बोर्डमा।
ए
तर पुरै चकचकेहरूलाई डन्ठी पारेर।
यत्रो यत्रो माथि हाइटमा होइन पोखरीहरू अब धेरै सङ्ख्यामा देख्न सकिन्छ होइन। ए पापाहरूले यहाँ पहिला गोल खेल्नुहुन्थ्यो अरे।
अनि त्यहाँदेखि अलि पछि अलिक डन्डी पानी उम्रिँदै उम्रिँदै
ए उम्रिँदै उम्रिँदै अनि यस्तो पोखरीमा परिणत। ए ल है, नयाँ कुरा सुन्न पाइयो हामीले।
यो सुके पोखरी चाहिँ सुक्दै बढ्दै राखेको अरे यसको नि।
हजुर। ए
सुक्छ पनि अरे, बढ्छ पनि अरे,
ए सुक्छ, ए सुक्छ अनि बढ्छ पनि।
अनि सुकेर राखेको रे। पनि निस्किन्छ
हाँस थियो कता गएछ है?
छ पनि हो। यहाँ मुनि मौमा बसेको।
ए अनि स्कुल चाहिँ के गर्नुहुन्छ नि?
आज शनिबार,
ए शनिबार। ए
अस्ति नै आइतबारै आएको,
ए
दुई दिन स्कुल लागेन अनि आइपुग्छ भोलिदेखि
ए हो, यहाँदेखि चाहिँ राम्रो राम्रो दृश्य हेर्नु। ए ल, वैशाख 1 गते कसरी हो? गाडीमा आउने हो कि हिँड्दै आउँछ?
हिँड्दै आउँछ।
अनि वैशाख 1 गते के पसलहरू हुन्छ कि कस्तो हुन्छ? यति बेला ल्याउँछ कि के छ?
गाडीमा ल्याउँछ, पर पुलिस क्याम्पमा ल्याउँछ।
ए ए
भोलि पर्सि यो पोखरी जम्मा उ त्यो ढुङ्गा लगाएको भन्दा माथि आउँछ, आउनुमा ठुलो पानी आउँछ।
हो। अहिले चाहिँ हामी सुके पोखरीदेखि हिले पोखरी जाँदैछ। देख्न सक्नुहुन्छ हिले पोखरी हो। उचाइको हिसाबले हेर्दा पोखरी अब नहुनु पर्ने हो नि त, तर यहाँ पोखरीहरू यसो रहेछ। यो केमा ए गाईहरूलाई घन्टी राखिदिन्छ हो?
यो त जङ्गली सुँगुरहरूले कोट्याएको अरे।
यो जङ्गली सुँगुरले कोट्याएको? ए हो र, म त किन कोट्यायो चाहिँ बाटोको लागि भन्छु नि।
त्यो बँदेल रहेछ क्या।
ए यिनीहरूलाई के आम्मा यसरी है? ओ मान्छेले होइन यो कोट्याएको है। अह
सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिपूर्ण नेपाललाई हामीले अझै पूर्ण रूपमा चिन्ने र बुझ्ने यात्रा बाँकी नै छ।
यो ठाउँलाई चाहिँ ठोसे है? ए सुके ठोस। ए ए ल, हजुरहरूसँग नि एकदम रमाइलो गफ भयो एकदमै यहाँको। ए लु लु है त, अब हामी लाग्यौँ है त।